सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन अगाडिदेखि उहाँ बहिनी 16 वर्षीय बहिनी सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयास गरेको छ। उहाँको बुवा अहिले छोरी खोज्न हाम्रो अफिसमा हुनुहुन्छ। म यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
श्यामबहादुर भाइ।
श्यामबहादुर दमाई। छोरीको नाम के थियो बुवा?
जयशिव हो।
के?
जयशिव परिवार।
जयशिव परियार, 16 वर्षको।
परिवार। हजुर।
कतिमा पढ्ने छोरी?
छोरी 4मा पढ्छ।
16 वर्षको छोरी 4मा?
यसो हो कि मैले बच्चालाई इन्डियामा राखेको थिएँ।
ए
इन्डियामा राखेपछि उसको पढाइ उहाँ काम लागेन, पन्जाबी पढाइ हो है। अनि त्यहाँबाट त यहाँ ल्याएर भर्ना नै गराएको थिएन कि बच्चालाई। अनि बहुत कोसिस गरेर मैले भर्ना गरेँ।
हजुरहरूको बसाइ यहाँ कहाँ छ?
मेरो बसाइ खास गरी वीरेन्द्रनगर हो।
वीरेन्द्रनगर, पूर्वी चितवन वीरेन्द्रनगर।
हजुर। अनि त्यहाँबाट त मेरो चाहिँ दोकान त्यहाँ छ गैँडाकोटमा 1 नम्बरमा। अन्त स्कुलको नाम निराशा हो।
निराशा स्कुल कहाँनिर हो निराशा?
निराशा स्कुल सेम मोलाकालीको फेदीमै पर्छ।
उसको जन्मदाता सबै ल्याउनु भएको छ?
छ छ छ
सबै कागजपत्र छ नि होइन? हाम्रो अफिसमा पेस गर्नुभयो नि?
छ।
ठिक छ, मलाई अहिले देखाउनु परेन। केही भन्न चाहनुहुन्छ छोरीलाई?
छोरी मेरो घर आइदिए मेरोसँग बहुत उयो हुन्थ्यो।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
म अहिले यसको मेरो श्रीमतीको, मेरो श्रीमती के भनेदेखि अब यसको मेरो श्रीमती कान्छी श्रीमती हो।
श्रीमतीको नाम के हो? कान्छी श्रीमती।
हजुर, मेरो दुईवटा हो।
कतिवटा श्रीमती हजुरको?
हजुर हजुर।
दुईवटा श्रीमती।
अनि
अनि जेठी श्रीमतीको कान्छी श्रीमतीको?
यो कान्छी श्रीमतीको हो, यसको आमा डेड भयो।
ए अहिले फेरि कोसँग हुनुहुन्छ
यसको सर्टिफिकेट मसँग छ। मेरो बच्चा अहिले मसँग बसेको 4
हजुर? अहिले कुन श्रीमती छ? जेठी श्रीमती छ कान्छी श्रीमती? कान्छी श्रीमती नभए त जेठी श्रीमती।
नभए पनि म दोकानमा हामी बाउछोरी बसेको छ।
परिवार ठिक छ नि?
ए नै परिवार नै
कि तपाईँहरूको पारिवारिक झमेलामा केही पर्यो कि बच्चालाई केही तनाव
नै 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 यस्तो कोही टर्चर छैन, छैन एकदम बिल्कुल।
छैन नि? त्यो हुनु भएन। कस्तो भने पारिवारिक द्वन्द्वको कारणले धेरै बालबच्चाहरूलाई टर्चर भएर धेरै बालबच्चाहरू घर छोडेर हिँडेका छन्।
नै नै टर्चर छैन यसो। नै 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 यसलाई केही टर्चर छैन। टर्चर भन्ने कुराहरू यसलाई खाना लाउन यताउता जे पनि कुराहरू सब मैले पुऱ्याउँछु। एकदम माने यो आयासमा जिएको छ।
कतिदेखि हराएको?
17 गतेदेखि भयो।
यही 17 गतेबाट, अस्ति 17 गतेबाट,
हजुर हजुर
पुसको 17 गतेबाट सम्पर्कविहीन छन् यी बहिनी। हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनुहोस्। प्रहरीमा निवेदन दिनुभयो, सबै भयो नि होइन?
हजुर अँ अँ अँ
म डकुमेन्ट हेर्न भएको छैन, मेरो अफिसको स्टाफले हेर्नु भएको छ। म आग्रह गर्छु कि सबै क्षेत्रमा सबैलाई अनुरोध गर्छु, यिनीहरूलाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनुहोस्। परिवार अत्यन्तै चिन्तामा छ, परिवारलाई पीडा भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराउँदा हरेक बाबाआमालाई चिन्ता हुन्छ। त्यही चिन्ताका साथ खोज्न आउनु भएको छ। म यो आग्रह गर्न चाहन्छु। मैले क्रस गरेर उहाँलाई क्वेसन गरिराखेको छु, सोधेको छु, किनकि धेरै बालबच्चाहरू यदि पारिवारिक रूपमा गार्जेनका समस्याले, अभिभावकको समस्याले, अभिभावकको कलहका कारणले धेरै बालबच्चाहरूले घर छोडेका छन्, धेरै बालबच्चाहरू सम्पर्कविहीन भएका छन्। सायद दुःखद घटनाहरू नघटोस् भन्ने हाम्रो चाहना हो। म आग्रह गर्छु यिनीहरूलाई हजुरले देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।